भएको छ। यी नेताहरूले पहिले नै गर्ने भएदेखि तपाईँ राजाको ठाउँमा भएको भए सब जनता मारेर उनीहरू कुर्सीमा जान्थ्यो होला। राजाले एकजना कसैले केही गर्नुभयो? हामी 50,000 राजा पाल्न सक्दैनौँ, हामीलाई एउटा राजा ठिक छ। उहाँले सरकारको जनताको कति माया गर्नु भएको छ। यी नेताहरूले पहिले नै गर्ने भएदेखि तपाईँ राजाको ठाउँमा भएको भए सब जनता मारेर उनीहरू कुर्सीमा जान्थ्यो होला। राजाले एकजना कसैले केही गर्नुभयो? सर्लक्क राजगद्दी छोडेर बस्नुभयो, किनकि मेरो जनता नमरुन्। यिनीहरूले सक्छ यसरी छोड्छ? ल भन्नु त, सक्छ यिनीहरूले? एउटा कुर्सी छोड्नु पर्यो भने हान्ना हान भएको छ, देख्नु भएको छ नि।
आज तपाईँहरूले निषेधित क्षेत्र तोड्नुभयो भने त प्रहरीले बल प्रयोग गर्ने तयारी गरिरहेको छ।
बल प्रयोग गर्ने त अब प्रहरी हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, प्रहरीको आइजिबी नै एमालेको मान्छे हुनुहुँदो रहेछ।
भनेपछि आज पनि हिंसात्मक हुने हो।
अस्ति बल्खुमा सुनिसक्नुभयो नि सबै कुरा। अनि उहाँहरूले त उहाँ सरकारकै मान्छेले जति नै आदेश दिनु होला नि। अब हामी डराएर बस्ने सधैँभरि, हामी मर्ने, हाम्रो बच्चालाई 11 पढ्न पाएको छैन, विदेश पठाउने।
निषेधित क्षेत्र तोड्ने भनेको त सबैका लागि हो नि त। त्यहाँ संवेदनशील ठाउँहरूलाई निषेधित क्षेत्र तोड्ने हो, त्यहाँ नागरिक पनि छन्, अन्य सरकारवाला निकायहरू होलान्, अस्पतालहरू होलान्।
नागरिकै हामी जनता, नागरिक नेपाली जनता है। तर उहाँहरूले चाहिँ कस्तो गर्नुहुन्छ भने आफ्नो पार्टीगत लाउनु भयो होला, पार्टीको प्रेसर जति लाउनुहोस्, उहाँहरू डराइसक्नु भयो।
कुरा मिल्यो त, अति संवेदनशील क्षेत्र तोड्नु भयो।